इजरायलसँग मिलेर इरानका सर्वोच्च नेता अली खामेनी, उच्च अधिकारी सहित 700 जनाको ज्यान जाने गरी भएको आक्रमणपछि अमेरिकी नागरिक नै सबैभन्दा असुरक्षित बनेका छन्। यसका लागि अमेरिकाले 15 देश तत्काल छाड्न एडभाइजरी जारी गरेको छ भने आफ्नै दूतावास जोगाउन नसक्ने अवस्थामा अमेरिका पुगेको छ। अमेरिकाले कुवैत र साउदी अरब स्थित अमेरिकी दूतावासहरूले आफ्ना सेवा अस्थायी रूपमा बन्द गरेका छन्। कुवैत स्थित अमेरिकी दूतावासले क्षेत्रीय तनाव जारी रहेकाले अर्को सूचना नआएसम्म दूतावास बन्द रहने जनाएको छ। दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत नियमित तथा आकस्मिक सबै कन्सुलर अपोइन्टमेन्ट रद्द गरिएको जानकारी दिएका हुन्। यसअघि अमेरिका र इरान बीचको द्वन्द्वका क्रममा कुवैत स्थित नागरिक बन्दरगाहमा रहेको अस्थायी अपरेसन केन्द्रमा इरानी प्रत्यक्ष आक्रमण हुँदा अमेरिकी सैनिकहरू मारिएका थिए। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार मृतकको संख्या बढेर 6 पुगेको छ। यसैबीच रियाद स्थित दूतावासले पनि आफ्नो सेवा प्रभावित भएको जनाएको छ। दूतावासले मंगलबार बिहान आफ्नै परिसरमा भएको आक्रमणपछि सबै कन्सुलर सेवा रद्द गरिएको बताएको हो। साउदी रक्षा मन्त्रालयका अनुसार शंकास्पद इरानी ड्रोनले दूतावास क्षेत्रमा प्रहार गर्दा सीमित आग लागि र सामान्य भौतिक क्षति भएको थियो, तर प्रारम्भिक रूपमा कुनै मानवीय क्षतिको रिपोर्ट छैन। दूतावासले जेदा, रियाद र धाहरन क्षेत्रमा रहेका अमेरिकी नागरिकहरूलाई जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहन सल्लाह दिएको छ। दूतावासका अनुसार जेदा, रियाद र धाहरान लगायतका विभिन्न मिसनमा सेल्टर इन प्लेस अर्थात् जहाँ छौ त्यहीँ सुरक्षित बस आदेश लागू गरिएको छ। साथै व्यक्तिगत सुरक्षा योजना तयार राख्न र अर्को सूचना नआएसम्म दूतावास परिसरबाट टाढा रहन पनि आग्रह गरिएको छ। कुवैत स्थित अमेरिकी राजदूतावासले भनेको छ, हामीले सबै नियमित र आपतकालीन कन्सुलर भेटघाटहरू रद्द गरेका छौँ। दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको हो। यसअघि सोमबार अमेरिकी विदेश मन्त्रालयले कुवैत लगायत मध्यपूर्वका धेरै भागमा रहेका अमेरिकी नागरिकहरूलाई सुरक्षा जोखिमका कारण तुरुन्तै देश छाड्न आग्रह गरेको थियो। सोमबार नै कुवैतमा 3वटा अमेरिकी लडाकु विमानहरू आफ्नै सुरक्षा प्रणालीको निशानामा परी दुर्घटनाग्रस्त भएका थिए। साउदीको रियाद स्थित अमेरिकी दूतावासमा रातभरिमा 2वटा ड्रोन आक्रमण भएपछि कुवैत दूतावास बन्द गर्ने निर्णय लिएको बताइएको छ। इराक स्थित अमेरिकी दूतावासले त्यहाँको सुरक्षा अवस्थालाई कारण देखाउँदै अत्यावश्यक बाहेकका अमेरिकी सरकारी कर्मचारीहरूलाई देश छाड्न निर्देशन दिएको छ। बगदादमा रहेका अमेरिकी सरकारी कर्मचारीलाई सुरक्षा जोखिमका कारण सहरको अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्न निषेध गरिएको छ। सुरक्षा जोखिमका कारण अमेरिकी नागरिकहरूले उपलब्ध व्यावसायिक यातायात साधन प्रयोग गरी 15 देशहरूबाट तत्काल प्रस्थान गर्नुपर्नेछ। यी देशहरूमा Bahrain, Egypt, Iran, Iraq, Israel, Jordan, Kuwait, Lebanon, Oman, Qatar, Saudi Arab, Syria, संयुक्त अरब इमिरेट्स र यमन रहेका छन्। अमेरिकी विदेश मन्त्रालयले सुरक्षा चिन्ताका कारण जोर्डन, बहराइन र इराकमा रहेका गैर आवश्यक अमेरिकी सरकारी कर्मचारी तथा उनीहरूको परिवारलाई अनिवार्य रूपमा फिर्ता हुन आदेश दिएको छ। विदेश मन्त्रालयका अनुसार जोर्डन र बहराइनमा रहेका कर्मचारीहरू इरानबाट हुन सक्ने ड्रोन तथा मिसाइल आक्रमणको निरन्तर जोखिममा छन्। साथै व्यावसायिक उडानमा ठूलो अवरोध र सम्भावित आतंकवादी हमलाको खतरा पनि औल्याइएको छ। इराकको हकमा मन्त्रालयले हिंसा र अपहरणको उच्च जोखिम रहेको चेतावनी दिएको छ। अमेरिका र इजरायलले इरान विरुद्ध सैन्य अभियान सुरु गरेपछि यी तीन दूतावासबाट गैर आवश्यक कर्मचारी हटाउने यो पहिलो निर्णय हो। यसले इरानको प्रतिकारात्मक कदमसँगै क्षेत्रभर सुरक्षा जोखिम बढेको संकेत गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। अमेरिकी सैन्य तथा कूटनीतिक संरचनाहरू विशेष लक्ष्य बन्न सक्ने आकलन गरिएको छ। साथै व्यावसायिक उडान अवरुद्ध भइरहेकाले केही अमेरिकी नागरिकलाई क्षेत्र छाड्न कठिन हुन सक्ने चेतावनी पनि दिइएको छ। पछिल्लो समय मात्र इरानी आक्रमणमा बहराइनमा रहेको अमेरिकी हवाई अड्डा क्षतिग्रस्त भएको रिपोर्ट आएको छ। इरानको रिभोल्युसनरी गार्ड्स कोर्प्ससँग सम्बद्ध फार्स समाचार एजेन्सीले जारी गरेको भिडियोमा टाढाका लक्ष्यहरूमा रकेट आक्रमण देखिएको छ। प्रतिवेदनमा दावी गरिएको छ, आईआरजीसी ड्रोन र मिसाइल आक्रमणले बहराइनको शेख ईसा क्षेत्रमा रहेको अमेरिकी एयरबेसको कमान्ड र स्टाफ भवनलाई ध्वस्त पारेको छ र इन्धन ट्याङ्कीहरू विस्फोट भएको छ। यद्यपि यी आक्रमणहरूमा अमेरिकाबाट अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया आएको छैन। यसअघि बहराइन स्थित अमेरिकी नौसेना अड्डाबाट धुवाँ उडिरहेको देखिएको थियो। यसअघि खामेनीको हत्या भएको पुष्टि भए लगत्तै पाकिस्तानको कराची स्थित अमेरिकी वाणिज्य दूतावासमा जनस्तरबाट प्रदर्शनकारीहरूले धावा बोलेका थिए, जहाँ 10 जना सहित स्कार्दुमा 8 जना र राजधानी इस्लामाबादमा 2 जनाले ज्यान गुमाएका थिए। कराचीको घटनामा अमेरिकी मरिनले उनीहरूमाथि गोली चलाएको रोइटर्स समाचार एजेन्सीले जनाएको छ। दुई अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै एजेन्सीले प्रदर्शनकारीमाथि गोली प्रहार गर्न मरिन्स संलग्न रहेको पुष्टि गरेको छ। यही घटनाका कारण पाकिस्तान स्थित अमेरिकी दूतावासले आफ्ना सबै भिसा अपोइन्टमेन्टहरू रद्द गरेको छ। सुरक्षा अवस्था गम्भीर मोडमा पुगेको भन्दै दूतावासले मार्च 6 सम्मका लागि सबै सेवा स्थगित गर्ने निर्णय गरेको हो। राजधानी इस्लामाबाद स्थित दूतावास सहित लाहोर र कराचीमा रहेका कन्सुलेट कार्यालयहरूमा हुने भिसा अन्तर्वार्ताहरू पूर्ण रूपमा रोकिएका छन्। गत आइतबार कराची स्थित अमेरिकी कन्सुलेटमा प्रदर्शनकारीले आक्रमण गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। रोइटर्सका अनुसार प्रदर्शनकारीले कन्सुलेटको बाहिरी पर्खाल नागेर हाताभित्र पस्न खोजेपछि त्यहाँ तैनात अमेरिकी मरिन कमान्डोहरूले गोली चलाएका थिए। अमेरिकी अधिकारीहरूले पहिलो पटक आफ्ना मरिनहरू गोलीबारीमा संलग्न रहेको कुरा स्वीकार गरेका हुन्। हाल पाकिस्तानका प्रमुख सहरहरूमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने अमेरिकी कूटनैतिक कर्मचारीहरूलाई उच्च सतर्कतामा राखिएको छ।